उसको र पूजाको केमिस्ट्री एकदम राम्रो भयो भनेर एकदमै मान्छेहरूले चाहिँ एकदमै दुईजनाको रिलेसनसिप चलिरहेछ भन्ने कुराहरू जुन भइरहेको छ नि,
एकदमै मन पराउनु भएको छ। त्यसको मतलब त्यो होइन कि हामी
के छ त त्यो? अब अडियन्सहरूलाई खुसी पार्ने हो कि होइन तिमीहरू दुईजनाको जोडीलाई लिएर?
के कुरामा खुसी पार्ने, हामी अडियन्स सञ्जोगजी र हजुर बिहा गरेर।
म त डेफिनेटली म त गर्छु, म त खुल्लासँग भन्छु, म सञ्जोगजीसँग एकदमै विवाह गरेर रेडी छु, तर साइड जुरी
तर यो कहिले हो यो चाहिँ
आतुर छु।
रेडी छु भनेको आतुर होइन, तर साइड
रेडी।
मैले
जुरेको छैन खास, त्यति मात्र हो कुरा।
सबै कुरा भन्नु जरुरी छ जस्तो लाग्दैन, त्यही पनि म भन्छु आज के हो भने हाम्रो जुन पूजा शर्मा र आकाश श्रेष्ठको जुन रिलेसनसिप छ एकदमै राम्रो छ। त्यो रिलेसन कुन हो भन्दा साथीको रूपमा जुन राम्रो छ, एकदम राम्रो छ।
एकदमै धेरै डान्स स्टेप भएर ऊ अलिक बिर्सिरहेको छ डान्स स्टेप होइन,
बिर्सेको होइन, त्यो मेबी अब केही नमिलेको हुनसक्छ, त्यो लाइट्सहरू अलिक झिपी झिपी गर्नु थालेको होला।
अनि उसको मोबाइल हेर्ने बानी एकदमै बढ्न थालेको छ होइन।
हो।
सायद फ्यानको मेसेजहरू धेरै आउनु भएर पनि होला होइन, सबैलाई रिप्लाई गर्नु परि नै हाल्छ डेफिनेटली। उसको एटिट्युड, उसको स्माइल, उसको चार्म सबै सेम छ। उहाँको डायलग चाहिँ ला पक्नै मलाई थाहा छ, मोडल हो म, टप मोडल, भिडियो मोडल हो म।
त्यो मलाई त मनै पर्दैन यस्तो पत्रकारहरू, रिस उठ्ने मान्छेहरू।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभी आज अलिकति फरक ठाउँमा छ, एकदमै फरकै छ होइन। सो यो गाडीमा हामी बसेका छौँ। यो गाडी चाहिँ तपाईँले मन पराउनु भएको, रुचाउनु भएको नायकको गाडीमा छौँ। सो आज चाहिँ हाम्रो गाडी इन्टरभ्यू हुनेछ र मसँग हुनुहुन्छ एकदमै नयाँ कपाल, आजको लागि एकदम विशेष कपाल र फर्स्ट टाइम उहाँहरू चाहिँ एज अ सिनेपार्टीमा देखिँदै हुनुहुन्छ। मलाई लाग्छ एज अ इन्टरभ्यूमै मिडियामै उहाँहरू आउँदै हुनुहुन्छ। सो मसँग हुनुहुन्छ वर्षा रावत, आकाश खड्का त भन्दिनँ, श्रेष्ठ।
Hello, hi hi
hello,
कस्तो नयाँ लागिरहेछ आज, अलिक फरक लागेको छैन?
मलाई एकदमै फरक र एकदमै वार्म फिल भइरहेको छ गाडीभित्र बसेर इन्टरभ्यू गर्न। This is I think the first time हामी कुनै गाडीभित्र बसेर इन्टरभ्यू, हाम्रो काम या हाम्रो
first interview, फर्स्ट time पनि हो, फर्स्ट टाइम गाडीभित्र पनि हो।
वाउ, फर्स्ट टाइम अनि फर्स्ट इन्टरभ्यू, अनि तपाईँ दुवैजनाको यो पनि फर्स्ट टाइम होइन। सो यसरी अलिकति फरक होइन। सो बाहिर एकदमै जाडो पनि छ, आज तपाईँहरूको सेटमै आइपुगेका छौँ हामी होइन। सो यस कारण अलिकति फरक हुनसक्छ। कस्तो भयो सुटिङ ओभरअल, के भइरहेछ?
सुटिङ माहौल भनौँ न, के भन्नु
एकदमै रमाइलो भइराखेको छ, गीत पनि एकदमै राम्रो छ र एकदमै धेरै डान्स स्टेप भएर ऊ अलिक बिर्सिरहेको छ डान्स स्टेप होइन।
बिर्सेको होइन, त्यो मेबी अब केही नमिलेको हुनसक्छ, त्यो लाइट्सहरू अलिक झिपी झिपी गर्नु थालेको होला।
वर्षा चाहिँ तपाईँलाई थाहा छ, आज हामी आकाशको गाडीमा बसिरहेको छौँ।
हजुर, औ सरी, मलाई नहान्नु ल, ननिकाल ल मलाई गाडीबाट बाहिर।
ल हवस् हवस्।
ओके, तपाईँलाई पनि एकदम फेरि पनि बधाई छ, ढिलो भए पनि है त गाडीको लागि।
के को लागि? ए गाडीको लागि, ए
गाडीको लागि
ए होइन, यो त अब वर्षाजीको पनि छ होला, सबैको छ गाडी त।
कङ्ग्रेचुलेसन्स। मेरो त छैन, मेरो त स्कुटर छ। मैले स्कुटर फुल पेमेन्टमा निकालेको बाई the way.
त्यही त
के तपाईँले हाफ पेमेन्टमा हो
होइन, मैले पेमेन्टै गरेको छैन यसको, फ्रीमा लिएको।
लिनुभएको?
हजुर,
गिफ्ट त होइन,
यस्तो
गिफ्ट होइन,
किनकि
महँगो गिफ्ट।
गिफ्ट
पछि समय फिल्म हिट भएपछि गिफ्ट दिने चलन छ। सो होइन।
हजुर, चलन चाहिँ धेरै नै बढिरहेको छ।
चलन छ, तर म त्यो चलनभित्र चलन पर्दैन जस्तो लाग्छ क्या। म चाहिँ आफ्नै हिसाबले चाहिँ गर्छु।
हरेक चिजको फलो गर्नुपर्छ भन्ने छैन नि त, हरेक चलनको फलो गर्नुपर्छ भन्ने छैन नि त, होइन?
हजुर,
होइन आकाश?
ओके, सो कस्तो भयो आज काम गर्दा दुईजनाको? अब यो कतिौँ पटक हो यसरी सँगै काम गरेको?
यो हाम्रो सेकेन्ड टाइम कि first, third time music video second time हो।
तेस्रो third time हो हामीले music video, सेकेन्ड टाइम हो, एउटा सर्ट मुभी गरेको थियो हामीले
पहिलो कहिले गर्नुभएको थियो?
2 वर्ष अगाडि।
Wow,
short movie first time हामीले काम गरेको भनेको 2 वर्ष अगाडि थियो, जुन चाहिँ अहिलेसम्म रिलिज पनि भएको छैन।
Yeah,
मेबी यो चाँडै release हुन्छ होला।
I am sorry for that.
Release भएको छैन। सो 2 वर्ष अगाडि काम गरेको आकाश, 2 वर्ष अगाडि भेटेको वर्षा, दुवैजनाको के भइरहेछ? ओके, म एकदम तर्साइराख्नु भएको छैन। तपाईँको गाडीमा बसेर यसो तर्साउनु मिल्दैन आकाश चाहिँ। वेल, मैले भन्न खोजेको 2 वर्ष अगाडि चिनेको, 2 वर्ष अगाडि भेटेको वर्षा, काम गरेको वर्षा, आकाशमा चाहिँ के छ फरक तपाईँहरू दुईजना बिचमा के पाउनुभयो?
अटोमेटिक छ अरे गाडीमा, बुझ्यो?
अहिले त धेरै धेरै चिजमा भनौँ न, पछिल्लो समय दुवैजनाको करियर वाइज पनि एकदमै अगाडि बढिसक्नु भएको छ।
मैले बुझेँ तपाईँले भन्न खोजेको क्वेसन होइन। उसको फरक चाहिँ अब उसले धेरै फिल्महरू पनि गरिसकेको छ होइन, उसलाई अब पहिला लिमिटेड मान्छेहरूले चिन्थ्यो भने अहिले धेरै मान्छेहरूले, जनताहरूले चिन्न थाल्नु भएको छ होइन। त्यो एउटा एकदमै राम्रो, एकदमै एकदमै बढेको छ एन्ड त्यो हिसाबमा एकदमै खुसी पनि लागेको छ।
फ्यान फलोइङ पनि बढिरहेको छ।
अनि उसको मोबाइल हेर्ने बानी एकदमै बढ्न थालेको छ होइन।
हो,
सायद फ्यानको म्यासेजहरू धेरै आउनु भएर पनि होला होइन, सबैलाई रिप्लाई गर्नु परि नै हाल्छ डेफिनेटली। सो त्यो हिसाबमा अलिकति बढेको छ। अदरवाइज उसको एटिट्युड, उसको स्माइल, उसको चार्म सबै सेम छ।
के कारणले होला मोबाइलमा धेरै बिजी फ्यानै हो त?
काम धेरै भएपछि मान्छेहरूसँग कुराकानी धेरै हुन्छ, कुराकानी धेरै भएपछि मोबाइलमा व्यस्तता धेरै हुन्छ, व्यस्तता धेरै भएपछि अब त्यो टाइमलाई म्यानेज गर्न सकिन्न, टाइम म्यानेज गर्न सकेन भनेपछि अब अवश्य पनि
आमा, एकदम लामो प्रोसेस रहेछ।
ओके, सो लामो प्रोसेस छ।
धेरै धेरै कुराहरू हुन्छ। त्यही भएर
या
पछि रिलेसनसिपको पनि एकदम कुरा आउँछ।
के कुरामा
तिम्रो रिलेसनसिप चलिरहेछ अरे?
तपाईँको रिलेसनसिपको सुन्नु भएको छ कि भएको छैन वर्षाजीले यसबारेमा चाहिँ?
हजुर, मैले सुन्न चाहिँ सुनेको छु, तर I'm not sure अब के हो होइन। उहाँहरूले नखोलाइसम्म त हामीले यसरी गेसको
कसको कुरा गर्दै हुनुहुन्छ?
मेरो रिलेसनसिपको त्यो त उहाँको होइन, त्यो त होइन, उसको र पूजाको केमिस्ट्री एकदम राम्रो भयो भनेर एकदमै मान्छेहरूले चाहिँ एकदमै दुईजनाको रिलेसनसिप चलिरहेछ भन्ने कुराहरू जुन भइरहेको छ नि।
होइन, उहाँको। त्यही त, कोसँग? ओके,
सो why are लाफिङ?
होइन, उहाँहरूले अलिक आँखा झिम्केर
ओके, सो होइन, लाइक मलाई वर्षालाई सुनिरहेको छु भने पक्कै पनि मलाई पनि, अनि हामीलाई मेरो इन्टरभ्यू, पर्सनल इन्टरभ्यूहरूमा पनि एकदमै धेरै भनौँ न रिक्वेस्ट आउने जोडी।
Request आउने भनेको आकाश र पूजाको। हजुर,
सो के हो त खास?
के हो त खास त्यो दर्शकले दिनुभएको माया हो?
या नो या एक्ज्याक्टली दर्शकहरूले एकदमै अत्यधिक मात्रामा माया दिनुभएको छ र सपोर्ट गर्नुभएको छ।
ओ वाउ,
हाम्रो जोडी जुन छ एकदमै मन पराउनु भएको छ।
के चाहिँ
त्यसको मतलब त्यो होइन कि हामी के कुरामा खुसी पार्ने, हामी अडियन्सको लागि के खास के हो भन्दाखेरि राम्रो राम्रो मुभी प्रोजेक्टहरू गरेर उहाँहरूलाई एन्टरटेन गरेर हुन्छ कि कसरी हुन्छ, हाम्रो जुन केमिस्ट्री छ उहाँहरूमा राम्रोसँग प्रस्तुत गरेर हुन्छ कि भन्ने कुरा हामीले देखाउँछौँ।
के छ त त्यो? अब अडियन्सहरूलाई खुसी पार्ने हो कि होइन तिमीहरू दुईजनाको जोडीलाई लिएर? ए हजुर हजुर।
अब उहाँहरूको विचार के छ भन्ने कुरा चाहिँ अब
तर अडियन्सहरूको विचार चाहिँ तपाईँहरू दुईजना एकदमै नजिक हुनुभयो र तपाईँहरू दुईजनाले रिलेसनसिपमा बसेर बिहे गर्नुभयो भने दर्शकहरू झन् धेरै खुसी हुनुहुन्छ भन्ने हल्ला छ।
अवश्य हामी पनि चाहन्छौँ सन्जोगजी र हजुर बिहा गरेर,
म त डेफिनेटली म त गर्छु, म त खुल्लासँग भन्छु, म सन्जोगजीसँग एकदमै विवाह गर्न रेडी छु, तर साइड जुरी
तर यो कहिले चाहिँ, कहिले हो यो चाहिँ,
आतुर छु?
रेडी छु भनेको आतुर होइन, तर साइड
रेडी।
कहिले
जुरेको छैन खास, त्यति मात्र हो कुरा।
कति वर्ष पुग्नु
हाम्रो चिना देखाउँदाखेरि चाहिँ अहिले रिसेन्टली सायद जुडेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले अलिकति टाइम छ, ग्याप छ होइन। सो मैले सोधेको क्वेसनको एन्सर दिनु क्या तपाईँ।
ओके, तपाईँ किनकि यतापट्टि सोध्न पनि मिल्छ, किनकि पूजा र वर्षाको सम्बन्ध एकदम एकदम बेस्ट फ्रेन्ड होइन?
हाम्रो एकदमै राम्रो सम्बन्ध छ पूजाको र मेरो होइन, र म चाहन्न कि उसको केही नराम्रो होस् भनेर म डेफिनेटली चाहन्न। सो के छ आकाश, खुलाइदिनुहोस् आज प्लिज।
Wow
सारा संसारलाई थाहा छ त्यो कुरा, मैले सबै कुरा भन्नु जरुरी छ जस्तो लाग्दैन, त्यही पनि म भन्छु आज के हो भने हाम्रो जुन पूजा शर्मा र आकाश श्रेष्ठको जुन रिलेसनसिप छ एकदमै राम्रो छ। त्यो रिलेसन कुन हो भन्दा साथीको रूपमा जुन राम्रो छ, एकदम राम्रो छ र त्यो साथीको जुन रिलेसन छ कहिले पनि नटुटोस्, किनकि एउटा पवित्र नाता छ त्यो साथी रिलेसन, र सधैँभरि त्यो फलो गर्छ हामीले।
यस, मलाई तिमीहरू दुईजनाको जोडी पनि एकदमै मनपर्छ र तिमीहरू दुईजनाको, तपाईँहरू दुईजनाको त्यो बोन्डिङ केमिस्ट्री पनि एकदमै राम्रो छ।
wow,
त्यही अनुसारले म एज अ बिन अडियन्स मैले भनेको होइन, मलाई एकदम मनपर्छ।
as a being audience, as a being friend होइन?
friend, या
बिङ इन अडियन्स
ओके, सो यो टपिक छँदैछ।
यो टपिक अब नि छोडौँ।
अब म चाहिँ तपाईँहरू यहाँ अब सर्ट एन्ड स्विट होइन, किनकि हामी सुटमा छौँ र मैले थोरै केही तपाईँहरूको लागि लिएर आएको छु सानो गेम not gift, सानो गेम छ।
गिफ्ट? A
कस्तो गेम भन्ने चाहिँ यो चाहिँ तपाईँहरू एकदमै सोसल मिडिया, पक्कै पनि अहिले सोसल मिडियामा सबैजना एकदमै एक्टिभ हुनुहुन्छ होइन।
हजुर हजुर,
सो के छ भने चाहिँ स्किप, कमेन्ट्स, लाइक। तपाईँहरूले चाहिँ केही पोस्ट देख्नुभयो भने म तपाईँहरूलाई त्यो पोस्ट भन्नेछु। यदि त्यो पोस्ट देख्नुभयो भने तपाईँ स्किप गर्नुहुन्छ कि त्यसलाई कमेन्ट्स गर्नुहुन्छ कि त्यसलाई लाइक गर्नुहुन्छ है त। ओके, सो यसमा चाहिँ तपाईँको सेयरको पनि अप्सन आउँछ, तपाईँले आफै सेयर तपाईँले यदि मन छ भने गर्न सक्नुहुन्छ। सो दुवैजनालाई तृष्णा बुढाथोकीको हर्ट भिडियो आयो भने चाहिँ के गर्नुहुन्छ?
म हेर्छु, स्किप गर्दिनँ, म हेर्छु।
हेर्नुहुन्छ? कमेन्ट गर्नुहुन्छ कि
कमेन्ट लाइकहरू चाहिँ गरिँदैन म, because म हतपत कमेन्ट लाइकहरू चाहिँ गर्दिनँ होइन, तर म डेफिनेटली एकदमै इन्जोय गर्छु, हेर्छु मजाले।
झन् त्यसमा अप्सन हेर्छु भन्ने छैन नि त फेरि।
होइन, लाइक स्किप गरिँदैन,
स्किप गरिँदैन भनेको त हेरेको हो नि त। I don't skip. What do you do?
Yeah exactly, कलाकार हो उहाँ पनि, आर्टिस्ट हो, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ।
उहाँले एन्टरटेन गराउन खोजिराख्नु भएको छ अडियन्सहरूलाई।
एटलिस्ट हामीले फिल्ममा मात्र एन्टरटेन गर्छौँ, त्यहाँ त डेली लाइफमा हामीलाई कसरी हुन्छ, एउटा थकाइ लागेर आएको हुन्छ घरमा र राति एकछिन मोबाइल खोल्छु, उहाँले हँसाउनुहुन्छ नै आएको हुन्छ
फलो गर्नुहुन्छ?
फलो आफै आइन्छ।
त्यो अल हजुर,
हजुर,
ओके, केही छ उहाँको त एकदम भाइरल पनि भइरहेको छ सो
एटलिस्ट उहाँले हँसाउनुहुन्छ।
म यही भन्न चाहन्छु कि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर बसिराख्नुहोस्, कसैको दबाबमा गएर चेन्ज हुनुपर्ने भन्ने जरुरी छैन।
होइन, उहाँको डायलगहरू केही छ?
Whatever you are, be the same. उहाँको डायलग चाहिँ ला पक्नै मलाई थाहा छ, मोडल हो म, टप मोडल, भिडियो मोडल हो म।
राम्रोसँग आउँदैन, I can't copy हर नि त।
यस्तो मलाई त मनै पर्दैन यस्तो पत्रकारहरू, रिस उठ्ने मान्छेहरू।
ओके, सो अब पूजा शर्मा भनिसकेपछि पक्कै पनि अलिकति एग्रेसिभमै बुझिन्छ होइन, किनभने चाहिँ उहाँको स्ट्याटसहरू पछिल्लो समय मुभीको लागि हेरौँ या के को लागि उहाँले स्ट्याटसहरू लेखिराख्नुहुन्छ, पोस्टहरू अलिकति एग्रेसिभै भइरहन्छ।
ओके,
यदि पूजा शर्माको एग्रेसिभ स्ट्याटस पोस्टहरू देख्नुभयो भने के गर्नुहुन्छ?
म उहाँलाई फोन गर्छु सिधै, किन गर्नुभयो त्यस्तो, कसले भनेर तपाईँले हजुरले लेख्नुभयो स्ट्याटस भन्नुहुन्छ।
किन गरेको?
उहाँले के भन्नुहुन्छ नि, यस्तो हो यस्तो हो, अनि अरूले यसरी भन्यो मलाई, अनि त्यसरी लेख्नु मलाई लेखेँ भन्नुहुन्छ उहाँले। अनि त्यो आवेशमा कहिले पनि आउनुहुन्न तपाईँ, किनकि हजुर त्यो एउटा पब्लिक फिगर, हजुरलाई सबैले हेरिरहन्छ, फलो गर्छ। र कुनै पनि कुरा गर्दाखेरि, लेख्दाखेरि या कदम चाल्दाखेरि सोचेर लेख्नुपर्छ या केही गर्नुपर्छ भन्ने कुरा हो। त्यही भन्न चाहन्छु, राम्रो पोजिटिभली काम गर्ने सबैको
एकदमै केयर गर्दो रहेछ उसले, खुसी लाग्यो मलाई। बत्ती बाल्दैन फेरि बत्ती गयो, तिम्रो कुरा सुनेर बत्ती पनि लजायो त।
त्यही भन्न चाहन्छु। एउटा साथीको नाताले चाहिँ उहाँलाई मैले त्यो कुरा चाहिँ एकदमै गाइड गर्छु, किनकि आवेशमा आउनुहुन्न।
या हो,
एउटा एग्रेसिभ भन्ने कुरा छ, तर त्यो चाहिँ ठाउँमा आएसमा देखाउनुपर्छ। त्यो कुनै कुनै ठाउँमा चाहिँ त्यो युजलेस हुन्छ। त्यसले गर्दा त्यो कुरा मैले त्यसको स्किप पनि गर्दैन, तर त्यसलाई चाहिँ उहाँलाई चाहिँ मैले सम्झाउँछु त्यो कुरा
सम्झाउनुहुन्छ।
ओके, म डेफिनेटली त्यो स्टेटसको तथ्यसम्म बुझ्न कोसिस गर्छु।
ओके, के गर्नुहुन्छ वर्षा? ओके, सो अब साम्राज्ञीको यदि फन्नीवाला फोटो आयो भने के गर्नुहुन्छ?
हजुर, म त्यो हा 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 रियाक्ट हुन्छ नि त्यो गर्छु।
ओके, तपाईँ के गर्नुहुन्छ?
म सेयर गर्छु।
ओके, बेला बखतमा हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको पनि एकदमै स्पिचहरू आइरहन्छ, उहाँको स्पिचहरू आयो भने के गर्नुहुन्छ? लाइक गर्नुहुन्छ कि कमेन्ट्स गर्नुहुन्छ कि स्किप गर्नुहुन्छ?
मेरो ग्रुपमा, मेरो फेसबुकमा एउटा ग्रुप छ सा ग्रुप भन्ने, म उहाँ सेयर गर्छु।
ओके, सो
अब नेपाली चाह्यो भने त गर्छ नि होइन, नेपालीले पायो भने त गर्छ, र अवश्य पनि हो, डाइरेक्ट होइन यो।
मैले तपाईँलाई डायलग भन्नु भने होइन।
अवश्य पनि अब त्यो उहाँको जुन हेर्छु मैले, हामी एउटा कलाकार भए पनि हामीले त मुभीभित्र मात्र या कसैमा त्यो ठाउँ ठाउँमा मात्र हामी एन्टरटेन गर्छौँ, उहाँले डेली लाइफमा हामी एन्टरटेन गर्नुहुन्छ नि त।
तपाईँ
सँगै अस्ति अघि नै भने जस्तै हजुरले तृष्णा बुढाथोकी त्यो सेम त्यस्तै उहाँले पनि जोक गर्नुहुन्छ।
होइन, I hope उहाँसँग चाहिँ एकदम पावर छ नि त, जस्तो त्रिसनाजीसँग पावर छैन, उहाँसँग पावर छ, हाम्रो प्राइम मिनिस्टरसँग पावर छ होइन।
नाइ म रेस्पेक्ट गर्छु, किनकि हाम्रो प्राइम मिनिस्टर
उहाँले जे भन्नुभएको छ त्यो एटलिस्ट गरेर देखाउन त सक्नुहुन्छ नि त, त्यो चाहिँ गरेर देखाउनु पऱ्यो क्या उहाँले भन्नेभन्दा बेसी चाहिँ।
उहाँले चाहिँ भन्दाखेरि एक्ज्याक्टली होइन, भन्दाखेरि चाहिँ व्यङ्ग्य हानेर गर्नुहुन्छ उहाँले, त्यो व्यङ्ग्यलाई चाहिँ वास्तविक कुरामा परिवर्तन गर्दा राम्रो हुन्छ क्या त्यो कुरा हो।
एक्ज्याक्टली,
सो त्यो छ होइन। अहिले पछिल्लो समय मिस नेपाल श्रृङ्खला खतिवडाको पनि एकदमै आइरहेको छ होइन। सो उहाँको भोट अपिलको पोस्टहरू धेरै हामीले देखिरहेका छौँ फेसबुक इन्स्टाग्रामहरूतिर। के गर्नुहुन्छ उहाँको पोस्ट आयो भने चाहिँ?
डेफिनेटली म लाइक सेयर त मैले सेयर पनि गरेको थिएँ, गर्छु पनि आगामी दिनहरूमा पनि डेफिनेटली म गर्छु। र मैले उहाँलाई भोट पनि गरिसकेको छु, धेरैचोटि मैले भोट गरिसकेको छु र गर्छु पनि। र I really विस कि मिस वर्ल्डको क्राउन चाहिँ योपालि नेपालले पाओस्। I wish that.
र मलाई जहाँसम्म लाग्छ नेपालले पाउँछ जस्तो लागेको छ, किनकि उहाँ
के गर्नुहुन्छ?
I hope the exactly candidate हुनुहुन्छ यहाँ
एकदमै डिजर्भिङ र one of the best maybe contestant candidate हुनुहुन्छ जस्तो लाग्छ मिस नेपालको यो बेलामा, मिस नेपाल सरी मिस वर्ल्डकोमा।
मिस वर्ल्डको लागि यहाँ।
र अवश्य पनि नेपाल जति सक्दो हामीले सपोर्ट गर्छौँ उहाँलाई, र मेबी अब अवश्य पनि हामी share गर्छौँ अवश्य।
And we are so proud of her, so proud of you Shrinkhala Khatiwada, we are so proud of you.
okay, So अब सिने नगरीको एकदमै चर्चित कपाल आँचल शर्मा पल शाहको मुभीको न्युजहरू आयो भने चाहिँ के गर्नुहुन्छ?
म हेर्छु,
कमेन्ट, स्किप, लाइकमा
म सायद आँचल या पललाई मेसेज गर्छु होला, congratulations for your new project भनेर। त्यही हो।
त म त सेयर गर्छु होला उहाँहरूको मुभी आउनु लाग्छ भने म सेयर गर्छु, मेबी कमेन्ट पनि गर्छु होला, लाइक पनि गर्छु होला, because उहाँहरूको जोडी राम्रो छ।
तपाईँ के गर्नुहुन्छ? ओके, सेयर गर्नुहुन्छ।
या एक्ज्याक्टली,
र अवश्य पनि उहाँहरूको अडियन्स र हाम्रो धेरैजना अडियन्सले उहाँहरूको जोडी फेरि रिपिट भएको हेर्न चाहनुहुन्छ र आओस् पनि, because उहाँहरूको जोडी राम्रो लाग्छ मलाई।
हेर्न चाहनुहुन्छ
ओके, सो विभिन्न सोसियल मिडियामा चाहिँ विभिन्न डोनेसनको पोस्टहरू आउँछ होइन।
मलाई पनि।
सो यस्तो डोनेसनको पोस्टहरू आयो भने चाहिँ के गर्नुहुन्छ? हेल्पको डोनेसनको पोस्टहरू।
I don't believe in Facebook होइन, म लाइक त्यो सोसियल मिडियाबाट आएको डोनेसन भन्दा पनि लाइक एज अ पर्सन नै गएर डोनेसन गर्न रुचाउँछु। So I don't react on that things.
Exactly त्यस्तो अब सबै कुरा फेसबुकमा धेरै जस्तो फेक हुन्छ जस्तो लाग्छ क्या। अब कति कुराहरू पोस्ट चाहिँ हामीले कति कुरा हाम्रै घरतिर आउनुहुन्छ नि उहाँहरू चन्दा माग्ने त मेबी केही डोनेसनको लागि, त्यस्तोमा चाहिँ अब एउटा केही चाहियो नि त केही प्रुफहरू हो कि होइन भन्ने कुरा हामीलाई प्रुफ चाहियो नि, तर त्यस्तो कुरा चाहिँ मलाई डोनेसन मन लाग्छ।
हजुर,
त्यो फेसबुकमा चाहिँ अब हो कि होइन जस्तो लाग्छ, त्यो होइन जस्तो लाग्छ, फेरि हो जस्तो लाग्छ।
फेसबुकमा धेरै चिजहरू फेक हुने भएर पनि अब जुन चाहिँ जेन्युनली आएको डोनेसनको लागि आएको अपिलहरू पनि फेक लाग्न थालेछ कि आजकल चाहिँ।
ओके, सो
यदि वर्षाजीले सेयर गर्नुभयो भने त त्यो साँच्चै हुन्छ जस्तो लाग्छ त्यो डोनेसन।
वेल म सेयर गर्छु यस्तो यदि एकदमै दुवैजना वर्षालाई होइन।
म के वर्ष
सो पछि समय अब एकदम हाम्रो डिरेक्टर साहब, डिरेक्टर एकदमै चर्चित डिरेक्टर भनौँ, निश्चल बस्नेतको चाहिँ डिरेक्टर भन्दा पनि मुभीहरूको एकदम आइरहेको हुन्छ नि, आइटम गीतहरू एकदमै धेरै आइरहेको छ रिलिज। यदि उहाँको गीत देख्नुभयो भने के गर्नुहुन्छ?
म हेर्छु, लाइक पनि गर्छु। या
ओके, तपाईँ के गर्नुहुन्छ?
मनपर्छ, लाइक गर्छु उहाँको
लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्न?
कमेन्ट चाहिँ।
ओके, अर्को हाम्रो एकदमै चर्चित डिरेक्टर दिपाश्री निरौलाको स्टोरी देख्नुभयो भने के गर्नुहुन्छ?
म हाँस्छु। मलाई एकदमै एन्टरटेनमेन्ट हुन्छ होइन, त्यो पनि दिदीको स्टोरीहरू पनि मलाई एकदमै मनपर्छ, रमाइलो हुन्छ, नयाँ नयाँ ठाउँहरूतिर जानुहुन्छ। So yeah I like her story.
Okay, so अब लास्ट छ एउटा, वर्षा र सन्जोगको कमेडी देख्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
के गर्नुहुन्छ
लास्ट यो आकाशलाई एकदम
यहाँ सोधिरहनु भएको छ?
को
सुटमा छौँ हामी होइन, सो it's okay.
वर्षा र सन्जोगको कमेडी देख्नुभयो भने के गर्नुहुन्छ अरे?
वर्षा र सन्जोगको कमेडी भिडियो आइरहेको हुन्छ, लाइक टिकटक भनौँ, अझ कमेडी भिडियोमा टिकटक आइरहेको छ, के गर्नुहुन्छ?
उहाँहरूको चाहिँ अब मैले फलो गर्छु उहाँहरूको जस्तै मैले पनि फेरि उहाँहरूको जस्तै कपी गरेर भिडियो बनाउँछु कि सोचिरहेको छु। मेरो पनि कोही कपाल छैन, तर मेबी अब सुन, भेरी सुन म एउटा कपालको रूपमा देख्न पाउनुहुन्छ होला वर्षा र सन्जोग जस्तै, र उहाँहरूको जुन छ त्यसलाई फलो गरेर उहाँहरू जस्तै एउटा कमेडी भिडियो बनाउँछु।
भनेपछि हामीले इन्डस्ट्रीबाट कोही देख्न पाउनेछौँ कपाल, एज अ कपालको रूपमा।
म जस्तै भनेपछि हामी म र सन्जोग जस्तै भनेपछि त इन्डस्ट्रीबाट हो कि
नै त्यो कपाल भन्ने चिज भगवान्ले बनाउनुहुन्छ, र जस्तै भगवान्ले चाहिँ उहाँहरूको जोडी सन्जोग र उहाँको जोडी बनाउनु भएको छ, त्यस्तै म विस गर्छु त्यस्तै जोडी होस् र हामी पनि उहाँ जस्तै एउटा त्यो कमेडी भिडियो बनाउन मन लाग्छ।
Are you sure भगवान्ले नै बनाउनु भयो हो? okay, thank you.
Okay, thank you so much दुवैजनालाई। सुटको समय पनि धेरै समय दिनुभयो हामीलाई। सो यो कपाल अब हामीले
हामीले दिएको होइन, तपाईँले खोज्नु भएको हामीसँग बाई the way, हामीले तानेर लिएर आउनु भएको है तपाईँले गाडीभित्र। Please,
okay, so यो समयको लागि thank you so much र चाँडोभन्दा चाँडो दुवैजनालाई हामीले एज अ मुभीमा एज अ कपालको रूपमा देख्न पाऊँ। Best wishes, thank you so much.
we hope that. Thank you, thank you so much.
Thank you so much.
Thank you Cinepati.